प्रधानमन्त्री नरेन्द्र मोदीले गत हप्ता कश्मीरमा भएको घातक आक्रमणको जवाफ दिन भारतीय सेनालाई कार्यात्मक स्वतन्त्रता दिएको खुलासा भएको छ। पाकिस्तानी सूचना मन्त्रीले 36 घण्टाभित्र भारतले आक्रमण गर्न सक्ने गुप्तचर सूचना प्राप्त भएको जानकारी दिइरहेको अवस्थामा भारतीय सेनाले सो बमोजिमको तयारी गरिरहेको हुन सक्ने अनुमान गरिएको छ। भारतीय उच्च सरकारी स्रोतलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले उल्लेख गरेको छ। कश्मीर आक्रमणको दोष भारतले आणविक शक्ति सम्पन्न प्रतिस्पर्धी मुलुक पाकिस्तानमाथि लगाएको छ। मंगलबार एक गोप्य बैठकमा मोदीले सेनाका प्रमुख तथा सुरक्षा अधिकारीहरूसँग भनेका थिए कि कश्मीरमा सर्वसाधारणमाथि भएको आतंकवादी आक्रमणको जवाफ दिने सम्बन्धमा सेनाले ढाँचाको चयन, निशाना र समय तोक्न पूर्ण स्वतन्त्रता पाउनेछ। स्रोतलाई हवाला दिँदै एएफपीले जनाए अनुसार मोदीले यो पनि भनेका छन् कि आतंकवाद विरुद्ध कठोर प्रतिघात गर्नु भारतको राष्ट्रिय प्रतिबद्धता हो। मोदीका भनाइहरूसँग मेल खाने विवरणहरू भारतका प्रमुख पत्र पत्रिकामा पनि प्रकाशित भएका छन्। अप्रिल 22 मा भारतीय प्रशासित कश्मीरको पर्यटकीय क्षेत्र पहलगाममा सर्वसाधारणमाथि भएको पछिल्ला वर्षहरूकै घातक आक्रमणमा 26 जनाको ज्यान गएपछि भारत र पाकिस्तान बीचको सम्बन्ध अत्यन्तै बिग्रिएको छ। भारतले यस हमलामा पाकिस्तानलाई दोष दिएको छ। पाकिस्तानले यो आरोप अस्वीकार गर्दै आएको छ। सत्यको जाँचबुझ गर्न पाकिस्तानले माग गर्दै आएको छ। त्यसयता दुवै देशबीच कश्मीर क्षेत्रमा गोलीबारी, कूटनीतिक आरोप प्रत्यारोप, नागरिक निष्कासन र सीमा बन्द जस्ता गतिविधिहरू भएका छन्। बैठकमा मोदीले भारतीय सेनाको व्यावसायिक क्षमतामाथि पूर्ण विश्वास रहेको बताएका छन् र उनीहरूलाई सरकारको पूर्ण समर्थन रहेको पनि जनाएका छन्। मोदीले रक्षा मन्त्री राजनाथ सिंह र सेनाका प्रमुखहरूसँग गम्भीरताका साथ बैठक गरिरहेको भिडियो फुटेज पनि सार्वजनिक भएको छ। गत साता मोदीले कश्मीरको पर्यटकीय क्षेत्र पहलगाममा भएको आक्रमणका दोषी र सहयोगीहरू समेतलाई खोजेर कारवाही गरिने प्रतिबद्धता जनाएका थिए। म सम्पूर्ण विश्वलाई भन्न चाहन्छु, भारत प्रत्येक आतंकवादी र तिनका सहयोगीलाई पहिचान गर्नेछ, ट्र्याक गर्नेछ र कारवाही गर्नेछ, मोदीले बिहिबार भनेका थिए। हामी तिनीहरूलाई पृथ्वीको जुनसुकै कुनासम्म पनि पछ्याउनेछौँ। आज मात्रै पाकिस्तानी सूचना मन्त्री अत्ताउल्लाह तरारले विश्वसनीय गुप्तचर रिपोर्टहरूले भारतीय कश्मीर पहलगाम आक्रमणपछि दुई देशहरू बीचको तनावको बीचमा पनि अर्को 24 देखि 36 घण्टाभित्र पाकिस्तान विरुद्ध सैन्य कारवाही गर्ने योजना बनाइरहेको बताएका छन्। मोदीले कश्मीरमा भएको घातक आक्रमणको जवाफ दिन सेनालाई स्वतन्त्रता दिएको खबरपछि पाक सूचना मन्त्रीको यो जानकारी आएको हो। घटनाक्रमको केही घण्टापछि तरारले भनेका छन्, पाकिस्तानसँग विश्वसनीय गुप्तचर भन्छ कि भारतले पहलगाम घटनामा संलग्नताको आधारहीन र मनगढन्ते आरोपहरूको बहानामा अर्को 24 देखि 36 घण्टाभित्र पाकिस्तान विरुद्ध सैन्य कारवाही गर्ने योजना बनाएको छ। पहलगाम घटनापछि भारतीय प्रहरीले 3 व्यक्तिका लागि वान्टेड पोस्टर पनि जारी गरेको छ, जसमा 2 जना पाकिस्तानी र 1 जना भारतीय रहेका छन्, जसलाई उनीहरूले पाकिस्तानमा आधारित लस्कर ए तैयबा आतंकवादी समूहसँग सम्बन्धित रहेको बताएका छन्। यो समूह संयुक्त राष्ट्रसंघले आतंकवादी संगठनको रूपमा सूचीबद्ध गरिसकेको छ। अधिकांश मुस्लिम जनसंख्या रहेको कश्मीर सन् 1947मा बेलायतबाट स्वतन्त्र भए यता भारत र पाकिस्तान बीच विवादित छ। दुवै देशले कश्मीरलाई आफ्नो पूर्ण भूभागको रूपमा दावी गर्छन्। 1989 देखि भारतीय नियन्त्रणमा रहेको कश्मीर क्षेत्रमा स्वतन्त्रता वा पाकिस्तानसँग मिल्ने माग गर्दै सशस्त्र विद्रोह जारी छ।